Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Tribhuvan विश्वविद्यालयमा राजनीतिशास्त्रको अध्ययन गर्दा यस पंक्तिकारले विगतमा निकालेको निष्कर्ष थियो, नेपालको राजनीति राजनीतिक प्रदूषणको सिद्धान्तबाट निर्देशित छ। स्नातकोत्तरको विद्यार्थी हुँदा निकालिएको त्यो निष्कर्ष अहिले केपी शर्मा ओलीको शासनमा पनि सामान्यीकरण भइरहेको छ। नेपाली काङ्ग्रेस खत्तम भयो, अब हामी देश बनाउँछौँ भनेर सत्तामा पुगेको नेकपामा अहिले सती देवीको अङ्गपतन प्रारम्भ भएको छ। बाहिर दुई तिहाईको जति नै हाँक दिए पनि यो सरकार भित्रभित्रै कमजोर बन्न थालेको छ। सरकार आफ्नै नागरिकहरूसँग डराउन थालेको छ। सामाजिक सञ्जालसँग, विपक्षीसँग र आलोचकहरूसँग लुकलुक काँप्न थालेको छ। यो भयावादी संक्रामक रोगको एउटै कारण हो सत्तामा बढ्दो राजनीतिक प्रदूषण। ओली सरकारको भविष्यबारे चर्चा गर्नु पूर्व राजनीतिक प्रदूषणबारे छोटो चर्चा गरौँ। यो बताइरहनु पर्दैन कि प्रदूषण प्रकृतिको नियम हो। यो सार्वभौमिक र सर्वकालीन हुन्छ। हामीले पाएको कुराउनी केही दिनपछि गनाउन थाल्छ। फ्रिजमा राखेर वा अरू तरिकाले केही दिन नकुहुने बनाउन सकिएला, तर निश्चित समयपछि त्यसको आयु सकिन्छ र अन्ततः प्रदूषित भएरै छाड्छ। तरकारी, फलफुल, खाद्यान्न सबै चिजमा प्रदूषण भइ नै रहन्छ। यो टारेर टर्ने विषय होइन। मानिसको शरीर पनि त्यस्तै हो। शरीरमा विभिन्न सङ्क्रमण भइरहन्छन्, रोगले आक्रमण गरिरहन्छन्। मानिसले शरीरलाई सङ्क्रमणबाट बचाउन पौष्टिक आहार, सरसफाइ वा औषधि मूलको सहारा लिँदै आइरहनु परेको छ। प्रदूषणबाट शरीरलाई जोगाउनु परेको छ। वातावरणको हकमा पनि यही कुरा सत्य हो। हामी हरेक दिन कोठा, घर आँगन सरसफाइ गरिरहन्छौँ, आफूले प्रयोग गर्ने भाँडाकुँडा धोइरहन्छौँ, शौचालय सफा पारिरहन्छौँ। जसरी भौतिक वस्तुहरू मानव शरीर र वातावरणलाई प्रदूषणबाट जोगाउन सङ्घर्ष गरिरहनु परेको छ, त्यसरी नै समाज र राजनीतिमा पनि बारम्बार सरसफाइ शुद्धिकरण नगर्ने हो भने समाज र राजनीतिमा पनि प्रदूषण सुरु भइहाल्छ। यो प्रकृतिको सार्वभौम नियम हो। समाज र राजनीतिमा पनि बारम्बार प्रदूषण भइरहन्छ र त्यसबाट जोगिने उपायहरूको खोजी गरिरहनु पर्ने हुन्छ। ठुल्ठुला दर्शनशास्त्री, समाजशास्त्री वा राजनीतिशास्त्रीहरूको भूमिका यहीँनिर हुन्छ। समाज सुधारक र राजनेताहरूको भूमिका पनि यसैमा केन्द्रित हुन्छ। राजनीतिलाई कसरी प्रदूषणबाट मुक्त पार्ने र देशमा शान्ति, सुशासन र अमन चयन कायम गर्ने भन्ने उपायहरूको खोजी नै अहिलेसम्मको राजनीतिशास्त्रको इतिहास हो। राजनीतिक प्रदूषणको नियम अनुसार राज्यमा एउटा शुद्धतावादी राजनीतिक शक्ति जन्मन्छन् र उसले बहालवाला शासकको विरोध गर्दै भन्छ, यो सत्ता खत्तम छ, हामीलाई साथ दिनुहोस्, हामी सत्तामा पुग्यौँ भने देश र जनताको मुहार उज्यालो बनाइदिन्छौँ, कायापलट गरिदिन्छौँ, विकास र समृद्धि ल्याइदिन्छौँ। जनतालाई दिएको आश्वासनका आधारमा नयाँ राजनीतिक शक्ति सत्तामा पुग्छ, तर शासनमा पुगेको केही समयपछि नै उसमा पनि राजनीतिक प्रदूषण सुरु हुन्छ र जनतामा निराशा, आक्रोश बन्न थाल्छ। सत्तामा प्रदूषण नदेखिएपछि अर्को शुद्धतावादी शक्तिको उदय हुन्छ। उसले प्रदूषित सरकारको विरोध गर्न थाल्छ र प्रदूषण हटाउने नारा दिन थाल्छ। जनताले उसलाई सत्तामा पुर्याउँछन्। सत्तामा पुगेपछि ऊ प्रदूषित हुन्छ र अर्को शक्तिले फेरि राजनीतिक प्रदूषणको विरोध गर्दै आफूलाई सत्तामा पुर्याउँछ। एवं रीतले यो चक्रीय दुष्चक्र चलिरहन्छ, जसलाई राजनीतिक प्रदूषणको सिद्धान्त भनेर सामान्यीकरण गर्न सकिन्छ। पूर्वीय पौराणिक ग्रन्थमा पनि सत्य, त्रेता, द्वापर र कलियुग गरी चार युगको चर्चा गरिएको छ। हरेक युगमा हुने प्रदूषणलाई भगवानले नष्ट गरेर नयाँ युगको सूत्रपात गरेको पौराणिक मिथन पाइन्छ। यो पनि एक प्रकारको राजनीतिक प्रदूषणको सिद्धान्त नै हो, भलै यो देवी मान्यतामा आधारित राजनीतिशास्त्र हो। पाश्चात्य राजनीतिक सिद्धान्तको कुरा गर्दा आदर्श राज्यको वकालत गर्ने दार्शनिक प्लेटोले पनि प्रजातन्त्र, अराजकतन्त्र, कुलीनतन्त्र र निरङ्कुश तन्त्र इत्यादि चक्रीय प्रणालीको व्याख्या गरेका छन्, जसमा शासन व्यवस्थाभित्र हुने विकृतिहरूबाटै सत्ताहरू ढाल्ने विश्लेषण गरिरहेको छ। यो पनि एक प्रकारको प्रदूषणकै थ्योरी हो। कम्युनिस्टहरूले त झनै नकारको नकार नियमबारे खुबै वकालत गर्छन्। पुरानाको अनिवार्य रूपमा निषेध हुन्छ र त्यसैको भुँडाबाट नयाँको जन्म अनिवार्य रूपमा हुन्छ भन्ने कम्युनिस्टहरूको मान्यता छ। फरक यति हो कि कम्युनिस्टहरूले पुरानो भित्र देखिने प्रदूषण नभनेर पुरानो सत्तामा देखिने अन्तर्विरोध भन्ने गरेका छन्।
नेपाली राजनीति प्रदूषणको सिद्धान्तबाट निर्देशित रहँदै आएको छ। सानो 22 24 राज्यहरूमा देखिएको विकृति, आपसी विवाद अर्थात् प्रदूषणको फाइदा उठाउँदै पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने मौका पाए। तर राज्यलक्ष्मी र बहादुर शाहकै पालादेखि सत्तामा देखिएको प्रदूषण 3-4 पुस्तामा आइपुग्दा कोत पर्व मार्फत निरङ्कुश राणा शासन जन्मियो। राणा शासन देखिएको प्रदूषण रोक्न अनेक प्रयासका बावजुद 2007 सालमा क्रान्ति जन्मियो। प्रजातन्त्रमा प्रदूषण देखा पर्यो र त्यसले परिवर्तनको सम्भाग नेपाली काङ्ग्रेसलाई खाइदियो र आफूलाई शुद्ध दाबी गर्ने पञ्चायतलाई जन्मायो। पञ्चायती व्यवस्थाभित्र पनि प्रदूषण देखा पर्नु राजनीति शास्त्रको नियम नै हो। 2036 साल हुँदै 2046 सम्म आइपुग्दा पञ्चायतभित्रको प्रदूषण गुणात्मक बन्यो र बहुदल जन्मियो। त्यही अवधिको माओवादीले आफ्नै पाराले शुद्धतावादको नारा लिएर सशस्त्र सङ्घर्ष सुरु गर्यो। बहुदलीय व्यवस्थाभित्र देखिएको भ्रष्टाचार, गुटबन्दी, हिंसा लगायतको प्रदूषणबाट फाइदा उठाउँदै शुद्धतावादी नारा दिएर 2058 पछि ज्ञानेन्द्र शाह प्रत्यक्ष शासनमा आए। बहुदलको प्रदूषणबाट वाक्क बनेका कतिपय जनताले राजा आऊ देश बजाऊ भन्ने नारा लगाए। तर ज्ञानेन्द्रले सत्ता हातमा लिए पनि राजनीतिक प्रदूषण हटाउन सकेनन्। उनको शासनमा पनि भ्रष्टाचार कम भएन। अरू राजपरिवारको खर्च र सुविधा बढाउने कामहरू भए। अन्ततः 2063 को आन्दोलनपछि ज्ञानेन्द्रको शासन ढल्यो र गणतन्त्र स्थापना भयो। 2046 साल यता नेपाली जनताले व्यवस्था मात्र फेरेनन्, राजनीतिक प्रदूषणबाट पार पाउने आशामा कहिले काङ्ग्रेसलाई सत्तामा पुर्याए, कहिले एमालेलाई पुर्याए। 2063 पछि काङ्ग्रेस र एमाले हुँदै प्रदूषित भएकाले माओवादीले यो शुद्ध काम गर्ला कि भनेर उनलाई पनि जनताले सरकारमा पुर्याए। नेपाली जनताले दलहरूलाई फेर्दै र चाख्दै राजनीतिक प्रदूषणबाट मुक्त हुने प्रयास गरे। के अब गणतन्त्र आएपछि नेपाली राजनीतिक प्रदूषणबाट मुक्त भयो त? साम्यवादको गुलियो सपना बाँड्ने कम्युनिस्टको स्थिर सरकार बनेपछि अब पुरानो इतिहास नदोहोरिएला? के अब नेपाली राजनीतिको प्रदूषणको दुष्चक्र यहाँनिरबाट घुम्न छाड्ला? यो चक्र रोक्ने देखिन्न। यो त नेपाली राजनीतिक इतिहासको नियमै बनिसकेको छ। नेपालको इतिहासले नै बताउँछ कि जनताले एकाध दशकमा व्यवस्था नै फेर्ने गरेका छन्। बहुदलीय शासन व्यवस्थामा उनीहरूले पटक पटक सरकार फेरेका छन्। 62-63 को जनआन्दोलनमा नेपालमा मुख्यतः 7वटा राजनीतिक शक्तिहरू अस्तित्वमा थिए। काङ्ग्रेस, एमाले, माओवादी, राजावादी राप्रपा, मधेस केन्द्रित दल, पहिचान पक्षधर आदिवासी जनजाति समूह र साना कम्युनिस्ट समूहहरू। संविधान सभा चुनावमा सानातिना पार्टी खोल्ने, अलिकति समानुपातिक भोट बटुल्ने, एक दुई सिट जित्ने र मन्त्री पड्काउने अभियान देशभित्रै खुबै चल्यो। थ्रेसहोल्ड नलाग्दासम्म यी स्थिति कायमै रह्यो। थ्रेसहोल्ड लगाउँदै गर्दा सत्तापक्षीय स्कुल अफ थटले के कुरा बुझ्न सकेन भने साना पार्टीहरू समस्या मात्र थिए वा तिनीहरू असन्तुष्टिलाई भेन्टिलेट गर्न समाधान पनि थिए। अर्कोतर्फ माओवादीको सिको गर्दै भूमिगत सशस्त्र समूह बनाउने, चन्दा उठाउने र सम्पत्ति कमाउने अभियान पनि 62-63 पनि खुबै चल्यो। यो अभियानलाई 10 वर्षे सशस्त्र द्वन्द्वको प्रदूषणले जन्माएको बाई प्रोडक्ट मान्न सकिन्थ्यो। जसरी माओवादीको बाई प्रोडक्टका रूपमा भूमिगत समूह जन्मिए, त्यसैगरी मधेस आन्दोलनको बाई प्रोडक्टका रूपमा ससाना पार्टीहरू र सीके राउतको विखण्डनकारी धारसम्म जमियो। भलै अहिले सीके राउतलाई राज्यले कोष्ठ गरिदिएको छ। माओवादी विकल्पको दुखान्त कम त त्रासदीपूर्ण छैन। बाबुराम र मोहन वैद्य किनारामा परेका छन्। प्रचण्ड नेतृत्वको मूल जरोलाई एमाले सहवरण गरेर आफूलाई सत्तामा चढाएको छ। एक प्रकारले भन्नुपर्दा माओवादीको ढाडमा टेकेर एमाले सत्तारोहण गरेको छ। तर माओवादीले उठाएका मुद्दा, खास गरी शान्ति प्रक्रिया र द्वन्द्वकालीन समस्याप्रति एमाले टिमले अनदेखा गरिरहेको छ। यसमा एमाले जनको मात्र दोष छैन, प्रचण्ड आफैले एमालेसँग आत्मसमर्पण गरेर आफ्नो पहिचान पोलेर खाएका हुन्। यो स्थिति यति भयावह छ कि प्रचण्डलाई जति जति कमजोर बनाउँदै कर्नरमा पछा पारिँदैछ, उति उति विप्लवको ग्राभिटी बढिरहेको छ। ओली सरकारले यो कुरा बुझ्न सकिरहेको छैन। विप्लव समूह नेपाली राजनीतिमा भयतव्य हो। यो माओवादी आन्दोलनको साइड इफेक्ट हो। सरकार विप्लवलाई थुनेर वा जेलमा कोचेर यो प्रदूषणबाट मुक्त हुन सकिने विश्वासमा देखिन्छ। तथापि अहिलेसम्म सरकारलाई डेङ्गु नियन्त्रणका लागि भगरगन चलाउनु र विप्लव नियन्त्रणका लागि रियल गन चलाउनु उस्तै उस्तै प्रतीत भइरहेको छ। संविधान बन्दै गर्दा सीमान्तकृत समुदायलाई मुद्दाहरू राज्यले सम्बोधन गर्नुपर्छ भनेर नागरिक तौरबाट राज्यपक्ष समस्या आवाज उठाइनु अस्वाभाविक थिएन, तर पहिचानवादीहरूले एकताबद्ध भएर बलियो बन्नेतिर नगई फुटेर आफ्नो संकीर्ण स्वार्थ पूरा गर्न गलत बाटो खोजे। अहिले उनीहरू आफ्नो गल्तीका पश्चाताप गर्ने ठाउँमा आइपुगेका छन्। अहिलेसम्म आइपुग्दा पहिचानको मुद्दा इतिहासको गर्तमा शहीद बन्न पुगेको छ। तथापि संविधानमा असन्तुष्टिका रूपमा यो मुद्दा नेपाली राजनीतिमा शहीदकै सम्झनामा भए पनि जीवितै छ। तर ओली सरकारले सीमान्तकृतहरूमाथि न्याय गर्नेबारे सोचेको देखिँदैन। उनीहरूका आवाजलाई कार्पेट मुनि छोपेर नस्लील दमनको नीतिमा देखिन्छ सरकार, तर कार्पेट मुनिको आगो निमेको छैन। जबसम्म माओवादी, मधेसी र सीमान्तकृत समुदायले उठाएका मुद्दाहरूलाई राज्यले गम्भीर रूपमा आत्मसात गर्दैन, तबसम्म नेकपा सरकार मात्र होइन, गणतन्त्रको भविष्यमाथि नै प्रदूषणको खतरा बढ्दै जानेछ। पछिल्लो समय नेपाली राजनीतिमा निकै रोचक र नौलो परिघटना देखिन थालेको छ। जसरी 62-63 पछि देशमा असारे च्याउ जस्तै समूह जन्मिएका थिए, अहिले युट्युब, फेसबुक र ट्विटरको सहारा लिँदै सरकार विरोधी अभियन्ता र समूह जन्मिन थालेका छन् र दुई तिहाईको सरकार यी समूहहरूसँग डराएर उनीहरूलाई बोल्न नदिने, गिरफ्तार गर्ने, मुद्दा चलाउने अनि कार्यकर्ता खटाएर पिटपाट गर्ने मूर्खतापूर्ण मण्डले हरकतमा ओर्लिन थालेको छ। यो ओली सरकारको कायरताको लक्षण हो। नेकपा सरकार आफ्नो स्थापना कालदेखि नै सामाजिक सञ्जाल र मिडियासँग डराइरहेको थियो। उसले सुरुमै औपचारिक सञ्चार माध्यममाथि नियन्त्रणमुखी नीति लियो। आफ्नो आलोचना गर्ने पत्रकारलाई गाली गर्ने र देश भडुवा, विकास विरोधी इत्यादि आरोप लगाउने काम राता मण्डले अर्थात् अरिङ्गालहरूबाट सुरु भयो। प्रधानमन्त्री ओली आफैले आलोचकहरूमाथि अरिङ्गाल बनेर जाई लाग्न निर्देशन दिए। वास्तवमा नेपाली मिडियाको मूलधार लोकतान्त्रिक गणतन्त्रको पक्षमा थियो, जसलाई ओली सरकारले शत्रु ठान्यो। औपचारिक मिडियालाई अरिङ्गालले चिलिरहेको बेला सरकार विरुद्ध अनौपचारिक मिडिया सामाजिक सञ्जाल अगाडि आयो र अहिले सरकार यही सङ्कटमा फस्दै गइरहेको छ। सरकारलाई यति बेला नेत्रविक्रम चन्द विप्लव भन्दा युट्युबमा भाइरल म्यानहरू खतरनाक लाग्न थालेका छन्। सरकार जति जति पारदर्शी, भ्रष्ट र गैर जिम्मेवारी र प्रदूषित हुँदै जाँदैछ, समाजमा नयाँ नयाँ अभियन्ताहरू जन्मँदैछन्। यिनीहरूको भविष्यमा सरकारलाई राजनीतिक धक्का दिन प्रष्ट देखिएको छ। प्रधानमन्त्री केपी ओली र उनका सारथीहरूलाई लागेको हुन सक्छ, हामीले पहिचानवादीहरूलाई हरायौँ, मधेसवादीहरूलाई हरायौँ, जातिवादीहरूलाई हरायौँ, माओवादीलाई पनि हरायौँ र राजावादीहरूलाई पनि हरायौँ, सबैलाई स्याल बनायौँ र हामी सिंह बन्यौँ। आछ्यु खायो, बाछ्यु खायो। अब युट्युब मार्फत आएको झुसे बारुलालाई अरिङ्गाल बनेर सहजै डस्न सकिन्छ। सायद यस्तै ठानेर नेकपाका कार्यकर्ताहरू बाँकेमा काङ्ग्रेसलाई कुट्नेदेखि काठमाडौँमा ज्ञानेन्द्र शाहीलाई भकुर्नेसम्मको श्वेत आतङ्कमा उत्रिन थालेका छन्। तर नेपाली राजनीतिको ट्रेन्ड नेकपाका नेताहरूले सोचे जस्तो सजिलो छैन। सरकारले सबैभन्दा पहिला भकुर्नु पर्ने आफैभित्र मौलाएको प्रदूषण र विकृतिलाई हो। देशमा भ्रष्टाचार, विकृति र विसङ्गति रहँदासम्म सरकार त सङ्कटमा पर्छ पर्छ, यसमा व्यवस्था नै सङ्कटमा पर्ने खतरा हुन्छ। तसर्थ सरकारले राइटिङ अन the वाललाई राम्ररी निहाल्न जरुरी छ। सरकार विरुद्ध अहिले सामाजिक सञ्जालमा जुन खालको विरोध व्यक्त भइरहेको छ, यी विरोधहरू दुई खाले छन्। एक थरी विरोधहरू व्यवस्थाप्रति नै लक्षित छन् भने अर्को थरी विरोध चाहिँ व्यवस्थाको विरोधमा नभएर सरकारको विरोधमा मात्र केन्द्रित छ। देशमा भ्रष्टाचार मौलाएको छ भन्नेमा सायदै कसैको विमति होला, तर भ्रष्टाचार नियन्त्रण गर्ने काम कसको, भ्रष्टाचारीलाई कारबाही कसले गर्ने, यो अहम राजनीतिशास्त्रीय प्रश्नमा चाहिँ पर्याप्त बहस भइरहेको छैन। यसमा कुनै विवाद छैन कि भ्रष्टाचारको छानबिन वा नियन्त्रण गर्ने काम राज्यका निकायहरूकै हो। सरकार, अख्तियार, राष्ट्रिय सतर्कता केन्द्र वा अदालत जस्ता राज्य संयन्त्र हुँदाहुँदै भ्रष्टाचार नियन्त्रण कसले गर्ने भन्ने प्रश्न उठाइराख्नु नपर्ने हो। सञ्चार माध्यमहरू पनि भ्रष्टाचार नियन्त्रणका लागि राज्यका प्रभावकारी अङ्गहरू हुन्। तर अहिले राज्यभन्दा बाहिरबाट कुनै देवदूत उत्पन्न भएर भ्रष्टाचारीलाई ठेगान लगाउने र भ्रष्टाचारीको अन्त्य गर्ने ऐलान हुन थालेको छ। यस्तो हुनु भनेको राज्यप्रति अविश्वास बन्नु र राज्य निरीह बन्नु नै हो, न्याय र कानुनको शासन मर्नु नै हो। देशमा कतिपयले जनस्तरबाटै भ्रष्टाचारी विरोधी अभियान र कार्यक्रम चलाउन खोजिरहेको देखिन्छ। आफूलाई समाजमा हिरो बनाउने उद्देश्यले त्यसो गरिएको भए तापनि नागरिक स्तरबाट चल्ने यस्ता अभियानले लोकतन्त्रलाई बलियो बनाउन सहयोग नै पुर्याउँछ। त्यसैले यस्ता अभियानबाट सरकारमा बस्नेहरूले आतिन र कोकोहोलो मच्याउन जरुरी हुँदैन। तर भ्रष्टाचार, विथिति र प्रदूषणको विरोधमा हुने अभियानलाई व्यवस्था विरोधीहरूले हातमा पुग्न दियो भने चाहिँ त्यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। नेपालमा अहिले भइरहेको समस्या नै यहाँनिर हो। नेपालमा अहिले भ्रष्टाचारको विरोध गर्ने र भ्रष्टाचारीलाई जनकारवाही गर्छु भन्दै हिँड्नेहरू या त वाम उग्रवादी छन् या दक्षिणपन्थी राजावादी, जो लोकतान्त्रिक गणतन्त्रका पक्षपाती हुन्। उनीहरू चाहिँ भ्रष्टाचारको विरोधमा एक शब्द पनि बोलिरहेका छैनन्। कतिपय चाहिँ भ्रष्टाचारको विरोध गर्नेहरू नै आफै भ्रष्टाचार गरिरहेका छन्। विशेष गरी विप्लव समूहमा यो लागू हुन्छ। सरकारतर्फ पनि अख्तियारका पदाधिकारी र प्रहरी समेत भ्रष्टाचारमा मुछिने गरेका छन्। ब्युरोक्रेसी र ठुला पार्टीहरूको त कुरै नगरौँ। हाम्रो नेपालीको खराब बानी के छ भने एउटा सरकार र दलसँग चित्त बुझेन भने व्यवस्थाकै विकल्प खोजिहाल्ने। अमेरिका र भारतमा जस्तै गणतन्त्रको विकल्प गणतन्त्रभित्रै खोजिनुपर्ने हो। यो परिस्थितिमा राज्य संयन्त्रभन्दा बाहिरीबाट सञ्चालन हुने भ्रष्टाचारी विरोधी अभियानले सरकारलाई खुइल्याउँदै लैजाने र लोकतन्त्र विरोधीको सेवा गर्ने खतरा बढेको छ। तर मुख्य दोषी चाहिँ राजनीतिक प्रदूषणको मुहान नेकपा सरकार नै हो। भविष्यमा यस्तो नहोस् कि भ्रष्टाचार विरोधी अभियानको घोडा चढेर ज्ञानेन्द्र वा विप्लव टुणी खेलमा नउत्रिउन्। राजनीतिक प्रदूषणको सिद्धान्त अनुसार कुनै पनि राजनीतिक दल सत्तामा पुगेपछि मात्र प्रदूषित हुने, सत्तामा नपुग्दै पनि प्रदूषित भएर विखण्ड खिन सक्छ। जस्तो भारतका कतिपय कम्युनिस्ट पार्टीहरू सत्तामा नपुगी सिद्धिए। नेपालमा पनि काङ्ग्रेस, एमाले र माओवादीको विकल्पमा खोलिएका नयाँ शक्तिहरू अगाडि बढ्न सकेनन् र बुढा अवस्थामै कमजोर भए। कमल थापा नेतृत्वको पुरानै राप्रपा चौथो शक्ति बनिरहेको थियो, तर प्रदूषित भएर कमजोर बन्यो। बाबुराम भट्टराई, रविन्द्र मिश्रहरूको हकमा पनि उस्तै भइरहेको छ। डाक्टर भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति र रविन्द्र मिश्र तथा उज्जवल थापाले नेतृत्व गरेको साझा विवेकशील पार्टी शक्ति आर्जन नगर्दै चोटिए। थर्ड पोलमा उदाएका सङ्घीय समाजवादी र राजपा पनि बन्ने भन्दा खिनेतिर लागे। अन्तत गत चुनावमा पुरानै काङ्ग्रेस र कम्युनिस्ट जस्ता शक्तिहरू सत्तामा दोहोरिए। यसले के देखाउँछ भने नेपालको राजनीतिक बिस्तारै व्यवस्थाको विकल्पतिर नभएर दलको विकल्पतिर अभ्यस्त हुँदै खोज्दैछ। अझ बहुदलीय विकल्पभन्दा पनि दुई दलीय विकल्पतर्फ उन्मुख हुन खोज्दैछ। जस्तो अमेरिकामा डेमोक्रेटिक पार्टी प्रदूषित भयो भने जनताले रिपब्लिकलाई रोज्छन्, रिपब्लिक बिग्रियो भने फेरि डेमोक्रेटिकलाई सत्तामा पुर्याउँछन्। त्यहाँ व्यवस्थाकै विशुद्धमा नारा लाग्दैनन्। भारतमा पनि त्यही हो। भारतीय राजनीतिमा संविधानको परिधिभित्रै रहेर सरकारको विकल्प खोजिन्छ। नेपालमा जस्तो व्यवस्थाको विकल्प खोजिँदैन, त्यहाँ लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ। तर हामी नेपालीको चाहिँ खराब बानी के छ भने 9-10 महिना पुगेपछि बहुमतको सरकार ढाल्ने खोज्ने, एउटा सरकार वा एउटा दलसँग चित्त बुझेन भने व्यवस्थाकै विकल्प खोजिहाल्ने। जस्तो राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्ति र समृद्धिको बाटोमा लाग्नुपर्छ भन्दै आएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिले संसदीय प्रणालीको विकल्प खोज्दैछन्। गणतन्त्रात्मक संविधान बनाउन राम्रो भूमिका खेलेका कमल थापा राष्ट्रपतिको विकल्पमा राज संस्था चाहियो भन्दैछन्। संविधानको नेतृत्व गर्ने काङ्ग्रेसकै नेताहरू धर्म निरपेक्षताको विरोध गर्दैछन्। नेता मात्रै होइन, हिजो गणतन्त्रकै नारा लगाउने कतिपय जनता पनि आज फेरि राजा चाहियो भन्दैछन्। जसले 2058-59 सालमा राजा आऊ देश बचाऊ भनेर नारा लगाए, अहिले तिनैले यो भन्दा त पहिलेकै व्यवस्था ठिक थियो भन्न थालेको सुनिन्छ। यो नेपाली राजनीतिको दुखान्त हो। अमेरिका र भारतमा जस्तै नेपालमा पनि गणतन्त्रको विकल्प गणतन्त्रभित्रै खोजिनुपर्छ। यो लेख अरुण बरालले अनलाइन खबरको लागि लेखेका हुन्।